म यो सानो भिडियो मार्फत सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई भारत भ्रमणको शुभकामना दिन चाहन्छु, शुभ यात्रा भन्न चाहन्छु र त्यो यात्रा चाहिँ अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक बन्नुपर्छ भन्ने कामना पनि गर्दछु, माग पनि गर्दछु। त्यो यात्रामा यहाँले थुप्रै कुराहरू देशको हितको लागि गर्नुहुनेछ भन्ने विश्वास एउटा प्रतिपक्ष दलको नेता भएको हैसियतबाट पनि म गर्न चाहन्छु भने सिमानाका कुराहरू जस्तै महाकालीमा अहिले अस्ति भर्खर मैले हेरेर आएँ, त्यहाँनिर धमाधम निकै पहिलादेखि रहेछ। अब राज्यले चासो लिएन, चिन्ता लिएन र अझै पनि त्यहाँनिर चाहिँ कन्स्ट्रक्सन भइराखेको रहेछ र त्यो त्यसरी तटीय क्षेत्रमा महाकाली भन्ने सीमा नदी भएको कारणले त्यसको वारिपट्टि गरे पनि पारिपट्टि गरे पनि दुई देशको सहमति र सहकार्य हुनुपर्छ भन्ने मान्यता चाहिँ हामीले राख्नुपर्छ र हामीलाई नसोधिकन होइन कि सोधेर पनि अनुमति दिएको हो कि, यदि सोधेरै अनुमति दिएको रहेछ भने पुराना सरकारले त्यसलाई चाहिँ फेरि पुनर्विचार गरेर अगाडि बढ्नुपर्छ। त्यसका लागि पनि कुरा राखिदिनु होला भनेर म भन्न चाहन्छु। त्यहाँका भारतका प्रधानमन्त्रीज्यू लगायत त्यहाँका ठुल्ठुला मान्छेहरू जो जति हुनुहुन्छ उहाँहरूलाई त्यो सिमानामा भइराखेको गतिविधिलाई चाहिँ रोक्नका लागि तपाईँले अनुरोध गर्नुहोला। र अर्को कुरा त्यो लिम्पियाधुरा, लिपुलेख लिम्पियाधुरा भन्ने नेपालको हो भन्ने कुरा छ, त्यसलाई चाहिँ त्यो दाबीलाई पुष्टि गर्नका लागि त्यताबाट चाइनासँग चाहिँ जुन नाका खोल्ने कुराहरू भइराखेको छ, त्यसो हुँदाखेरि चाहिँ नेपालको सहमति र मन्जुरी होइन त्रिपक्षीय सन्धि जस्तो तपाईँको चाहिँ हुन जरुरी छ, त्यो एकलौटी त्यसरी चाहिँ गर्न पाइँदैन भनेर पनि राखिदिनु होला, त्यो पनि भन्न चाहन्छु। नेपालको पनि होइन, इन्डियाको पनि र चाइनाको पनि तीनवटै सरकारको प्रमुखहरूले अथवा सम्बन्धित निकाय प्रमुखले तोकेको सम्बन्धित निकायले चाहिँ बसेर यो विषयलाई तपाईँको चाहिँ नि राम्रो तरिकाले सम्बन्ध बिगारेर पनि भनेको छुइनँ मैले, भन्न चाहन्न होइन, सम्बन्धलाई यथावत राखेर एउटा असल छिमेकी बिचको सम्बन्धलाई राखेर कहिलेकाहीँ हुन्छ होइन, छिमेकीको पनि यताको उता, उताको यता हुनसक्छ, त्यसलाई चाहिँ अमिन लिएर जसरी चाहिँ टुङ्ग्याउँछौँ हामीले छिमेकको सीमा विवादलाई, छिमेकीसँगको सीमा विवादलाई त्यसरी नै तपाईँको यो यसलाई पनि टुङ्ग्याउनुपर्छ। यो विषयमा पनि प्रधानमन्त्रीज्यूले पहल गरिदिनुपर्छ भन्ने म सार्वजनिक माग राख्न चाहन्छु। र त्यहाँ गएर पक्कै पनि त्यो नाका बन्दाखेरि चाहिँ नेपालको पनि त्यहाँनिर चाहिँ इन्ट्रेस्ट हुनुपर्छ, किनभने त्यो जग्गा त्यो भूगोल नेपालको हो भन्ने हामीले बुझेका छौँ जहाँ त्यसो भइराखेको छ त्यहाँ। र यी दुईवटा कुराको लागि विशेष गरी सिमानाकै बारे हो होइन, कुरा एउटै छ, सन्दर्भ एउटै हो, तर तपाईँको चाहिँ त्यहाँको त्यो लोकेसन दुईवटा परेको छ, एउटा महाकाली होइन जहाँ चाहिँ तपाईँको के भन्छ अरे यो दार्चुलाको सदरमुकाम खलङ्गा पारिपट्टितिर बन्दै गरेको कन्स्ट्रक्सनको बारेमा र उता माथि चाहिँ के अरे लिम्पियाधुरा लिपुलेखमा नाका खोल्ने बारेमा यो दुईवटा कुरा राखिदिनु होला भनेर म सार्वजनिक रूपमा नै आग्रह गर्न चाहन्छु। यहाँहरू सबैजनालाई नमस्कार गर्दै बिदा भए। नमस्ते।
मन्त्रीजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, जय होस्।
भर्खरै तपाईँले श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङको एउटा भिडियो हेर्नुभयो होइन, के रहेछ त्यो भिडियोमा चाहिँ सर, वास्तवमा के भन्न खोज्नु भएको रहेछ उहाँले?
उहाँले चाहिँ कुनै पनि विदेश भ्रमणको निष्कर्ष चाहिँ निकालेको हुनुपर्छ। कूटनैतिक भेटघाट कहिले पनि व्यक्तिगत तवरको हुँदैन। सोखको लागि, मनोरञ्जनको लागि अथवा रिफ्रेस हुनको लागि जाने घुमाइ होइन। देशले के पायो अथवा देशको विभिन्न मुद्दाहरू, छिमेकी देशप्रति र उसले गर्नुपर्ने जुन त्यो छ छिमेकी भएर गर्नुपर्ने कुराहरू के के गरेको छ अथवा गरेको छैन, अथवा आफूले त्यो के के राख्नुपर्ने प्रस्तावना कुराहरू के के राख्नुपर्ने हो, यस्ता चिजहरू चाहिँ जनतालाई देखाउनुपर्छ। तपाईँले चाहिँ लिम्पियाधुरा, कालापानी जस्ता विषयहरू चाहिँ प्रश्न गर्नुहोला अथवा सम्बन्धित निकायमा पुर्याउनु होला।
होइन, अझै मैले बुझिनँ के थियो र, को भ्रमण जाँदै हो र के के यस्तो के छ र, को?
भारत भ्रमणमा बालेन शाह हो, त्यो विषय हो।
ए प्रधानमन्त्री बालेन शाह। ए त्यो जोड्नु भएन त सुरुमा, त्यही भएर अपुरो जस्तो लाग्यो भनाइ।
उहाँ जाँदै हुनुहुन्छ। हो हो
ए भनेपछि अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ भ्रमण जाँदै हुनुहुन्छ, त्यो भ्रमणमा चाहिँ यो यो विषय उठाउनुहोस् है भन्नु खोज्नु भएको रहेछ उहाँले।
हो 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 पर्पस त क्लियर हुनुपर्छ।
ए
प्रयोजन के, के का लागि घुम्न भएको? राज्यले पठाएको होला नि त उहाँलाई।
हो
राज्यले पठाएपछि त राज्यले त नतिजा खोज्छ नि त,
हो, किनभने यो व्यक्तिगत खर्चले भ्रमण जाने होइन, यो त राज्य कोषबाट जाने हो।
होइन? हो
राज्य कोष भनेको कोही प्रधानमन्त्री, उप प्रधानमन्त्री, कुनै सांसद, कुनै मन्त्रीको होइन, होइन।
हो
राज्य कोषको खर्च भनेको यो लगभग 3 करोड नेपाली जनताको सम्पत्ति पैसा हो।
हो
राज्यको कोषबाट भ्रमण गइसके पछाडि राज्यलाई उपलब्धिमूलक काम होस् भन्न खोज्नु भएको रहेछ उहाँले।
हो, पक्कै पनि एक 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 पैसा मात्र पनि राज्यको चाहिँ नि तपाईँको दुरुपयोग हुनु भएन क्या।
दुरुपयोग नहोस्।
हो, त्यो भेटको चाहिँ के किन भेट्न खोजेको, के कारणले हो, त्यसलाई अझ बलियो बनाउनको लागि यी विषयहरू, यी मुद्दाहरू चाहिँ सबै जनताको चाहिँ नि मन मस्तिष्कमा एकदमै कुण्ठित बनाएर राखेको, दुख्ने एकदमै।
ए होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त तपाईँको अस्ति शुभकामना दिँदै निम्तो पनि पठाउनु भएको थियो, किन हतार गर्नु भने बालेन्द्रलाई स्वागत गर्नु चाहिँ यति धेरै?
हो हो। अब यसमा चाहिँ विभिन्न धारहरूबाट हेर्न सकिन्छ। एउटा त शक्तिको कुरामा पनि पहिलादेखि नै एउटा संस्कार छ राजनीतिमा। भारत भ्रमण गरेर चाहिँ नि तपाईँको चाहिँ नि विभिन्न हुन्छ नि, विभिन्न शक्ति केन्द्रहरूलाई कसरी यथास्थितिमा राख्ने नेपालमा, अथवा विभिन्न शक्ति केन्द्रहरूबाट कसरी आफ्नो वर्चस्व जस्ताको तस्तै राखिरहने भन्ने कुराहरू पनि एउटा दृष्टिकोण छ। अर्को दृष्टिकोण भनेको चाहिँ राम्रो सम्बन्ध होइन, सबभन्दा नजिकको र भाषा मिल्ने, संस्कृति मिल्ने देश भनेको त भारत नै हो। सबभन्दा हामीले राम्रो सम्बन्ध राख्नुपर्ने भारतसँग हो। र सुमधुर सम्बन्ध, स्वास्थ्य सम्बन्ध, समान सम्बन्ध होइन, दुईतर्फीकै चाहिन्छ, एकतर्फी मात्र होइन।
ए
त्यो हिसाबले पनि जान चाहिँ पर्ने हो, जानु पर्छ पनि।
होइन, जानुपर्छ, जानुपर्ने हो त्यो होला, तर जस्तै भारतकै कुरा गर्ने हो भने योभन्दा अगाडि होइन प्रधानमन्त्री बन्नुभएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली होइन प्रधानमन्त्री बनिसके पछाडि त उहाँलाई भारतको निम्तो पनि आएन, यतैबाट पहल गर्दा पनि तपाईँको जान पाउनु भएन, बरु चाइना भ्रमण जानुभयो।
हो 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 हो
त्यो त्यति बेला चाहिँ किन त्यसो भयो, अहिले चाहिँ किन यसो भयो भन्ने क्या सवाल चाहिँ यहाँनिर हो।
हो हो। अलिकति कस्तो हुन्छ भने नजिकैको साथीले सँगै खाना बसेको ठाउँमा एक टुक्रा मासु आफ्नो थालमा सधैँ हालिदिन्थ्यो, अब एकपल्ट हाल्दैन भनेपछि त्यसलाई मैले जानेको छु भन्ने राख्दो रहेछन् क्या। त्यस्तै भारतसँग विभिन्न स्वार्थहरूमा, विभिन्न कुराहरूमा चाहिँ भने जस्तै तरिकाले सहयोग नगरिदिएर हो कि धेरै कुराहरू यसमा जोडिएर आउँछ,
कि चुच्चे नक्साको कारणले हो त?
त्यो पनि अलिकति आउन सक्छ। त सहयोग न सरकारलाई चाहिँ सहयोग नगरिदिएर हो कि।
अनि भारतले त त्यो चुच्चे नक्सामा भएको भूभाग चाहिँ नि भारतले आफ्नो दाबी गरिरहेको छ, फेरि केपी शर्मा ओलीले त यो नेपालको हो भनेर चाहिँ कुरा उठाउनु भयो होइन।
हो हो, त्यो विषय त छँदैछ नि। हो, जनस्तरबाटै त्यो त एकदमै गतिशील बनाउने सब्जेक्ट थियो नि त, विषय थियो त्यो बेला होइन, एकदम तहल्का मचिएको थियो नेपालभरि पनि, भारतको पनि ठुला ठुला मिडियामा पनि यो विषय आएको थियो। हामीलाई त तपाईँको हाम्रो इमेज त पाकिस्तानले जम्मू काश्मीरमा जम्मू कुन ठाउँलाई ओगटेको जस्तो बनाइदिएको थियो भारतीय मिडियाले। तपाईँले याद छ कि छैन तपाईँलाई होइन त्यो बेलामा?
हो।
त्यस्तो अवस्थामा अब त्यस्तो विषयलाई उठाएको भएर पनि हो कि होइन, त्यस्तो विषयलाई चाहिँ अलिकति त्यो बनाइदिएको भएर पनि अलिकति नडाकेको जस्तो लाग्छ मलाई चाहिँ।
अब प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणमा चाहिँ के यो चुच्चे नक्साको आधिकारिक बारेमा प्रश्न उठ्ला त, कुरा होला त, तपाईँलाई के लाग्छ?
सम्भावना छ, सम्भावना छ, किन छ?
अनि यदि बालेन्द्र शाह साँच्चीकै राष्ट्रभक्त देशभक्त हो भने कुरा उठ्नुपर्छ जस्तो लाग्दैन?
लाग्छ। उहाँले त, उहाँ त यो कुरामा एकदमै अनुकूल हुनुहुन्छ नि त, यो विषयलाई त, यो विषय त उठ्नै पर्छ भन्ने सुरुदेखि फ्रम the beginning उहाँले यो कुरा राख्नु भएको छ, मेयर हुँदादेखिको उहाँको लागि पनि यो दुख्ने घाउ नै हो, त्यसकारण उहाँले राख्नुहुन्छ। यसलाई अझ राख्नै पर्ने अत्यन्तै जरुरी बनाइदिने काम चाहिँ उहाँ हर्क साम्पाङको पोस्टले पनि अथवा जनताको आवाज बोल्नुभएको नि त उहाँले जनस्तरबाट पनि यो कुरा आएको भएर बोल्न आवश्यक छ, बोल्नुहुन्छ र केही न केही नतिजा लिएर आउनुहुन्छ, केही न केही नतिजा अथवा ध्यानाकर्षण गराउनुहुन्छ अथवा उच्च स्तरको चाहिँ नि त्यहाँ कुरा गर्नको लागि बैठक गर्नुपर्ने हो कि भेटघाट गर्नुपर्ने हो, के के गर्नुपर्छ विधिपूर्वक होइन, त्यसको लागि चाहिँ अगाडि बढाएरै आउनुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ व्यक्तिगत हिसाबले होइन।
हो हो। हो हो हो।
अब हिजोका दिनमा जे भयो भए, अब त दुई तिहाई सरकार छ, सरकारसँग कन्फिडेन्स पनि छ नि त, एक हिसाबले कन्फिडेन्स छ। पहिला जस्तो एकदमै डिपेन्डेन्सी, छिमेकी देशले मात्र सत्ता टिकाइदिने भन्ने डिपेन्डेन्सी पनि कमै होला अथवा नहोला। त्यस कारणले गर्दा पनि अलिकति कन्फिडेन्स, छाती उच्च उच्च बनाएर, छाती फुलाएर पनि त्यहाँ गएर कुरा राख्न सक्नुहुन्छ होला, मलाई त्यस्तो लाग्छ।
सक्नुहुन्छ। ओके, हजुर। हर्क साम्पाङकै कुराकानी गरिरहँदाखेरि नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय हुनुहुन्छ होइन। हुन त उहाँको चर्चा गर्नै पनि आवश्यकता थिएन होइन। उहाँ के हो र को हो र, राज्यका कुनै निकायमा हुनुहुन्न उहाँ अहिले नेपाल सरकारको पूर्व सचिव हो, जागिरबाट चाहिँ उहाँ सेवानिवृत्त भइसकेको मान्छे। त्यही पनि उहाँले चाहिँ सार्वजनिक सञ्जालमा आएर अहिले हर्क साम्पाङमाथि विभिन्न तरिकाले चाहिँ लान्छना लगाउने होइन, विरोध गर्ने गर्नुहुन्छ क्या। तपाईँले चाहिँ के बुझ्नु भएको छ, खास के हो, किन विरोध गर्नुभएको, कुन उद्देश्य प्राप्तिको लागि विरोध गरिरहनु भएको छ, के लाग्छ मनिषजी तपाईँलाई चाहिँ?
मलाई चाहिँ यस्तो लाग्छ, तपाईँको कुनै पनि व्यक्तिले पहिला डराएर लुकेर भ्रष्टाचार गर्छ, त्यस पछाडि अलिकति एउटा प्रोटोकल मिलाएर भ्रष्टाचार गर्छ र त्यसपछि अधिकार सम्झेर भ्रष्टाचार गर्छ क्या, देखाएरै एकदम मिलाएर क्या, नडराइकन सबै म त यो त अधिकारै हो नि मेरो भन्ने जसरी भ्रष्टाचार गरिरहेको हुन्छ। अब त्यो बेलामा उसको चाहिँ नि भ्रष्टाचार गरिने त्यो पात्रहरू, त्यो प्रोटोकलहरू टुटेपछि त्यसको चाहिँ नि तन्द्रा हो क्या यो, त्यसको चाहिँ नि एउटा कुण्ठा बाहिर आएको, आवेग बाहिर आएको यो। हिजोको दिनमा त सरसर्ती कति करोड भ्रष्टाचारको अभियोगमा त अख्तियारले समातेको रहेछ, पछि छोड्यो क्यार होइन, त्यो मेलम्ची हो, मेलम्चीको हो आरोप लागेको थियो होइन, अख्तियारले नै सायद छानबिन गरेको होला।
हो हो। ए आरोप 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 हो उहाँलाई, आरोप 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 हो उहाँलाई, आरोप लागेको थियो। हो हो हो।
अनि त्यस पछाडि उहाँ
होइन, उहाँ चाहिँ पछि मिथ्या सूचना प्रचार प्रसार गर्यो भनेर साइबर ब्युरोले चाहिँ केही नियन्त्रण लिएको थियो क्यारे।
त्यहाँ पनि लाग्यो, लिएको थियो, उसमा पनि आरोप मजाले लागेको हो तपाईँको खानेपानीको पनि मेलम्चीको कताको होइन।
हो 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 हो।
हो यस्ता कुराहरू आइरहने स्रोतहरू टुटेपछि त्यो एक प्रकारको तरङ्ग आउँछ क्या, पुराना यथास्थितिवादी दरिद्र मानसिकता भएका होइन, अलिकति लुट्ने प्रवृत्ति भएकाहरूको चाहिँ कस्तो हुन्छ भने तपाईँको नमजासँगले चोट लाग्छ, त्यसैको यो क्रन्दन, त्यसैको रोदन निस्केको हो क्या, त्यो निस्किरहन्छ। यो
भनेपछि हिजोको दिनमा उहाँले जे जे जस्तो कर्म गर्नुभयो, जे जे काम गर्नुभयो, पछि उहाँलाई जे जे आरोपहरू लाग्यो होइन, प्रहरीले अघि नै भन्यो हामीले, प्रहरीले उहाँलाई मिथ्या सूचना प्रसारण गरेको भन्ने आरोपमा केही समय नियन्त्रण पनि लियो भन्ने कुरो हामीले यो गुगलमा होइन सर्च गर्दाखेरि सूचनाहरू त्यस्तो देखिन्छ होइन।
मिडिया
त्यसकै उपज हो त आज हर्क साम्पाङलाई विरोध गर्नु कारण पनि उहाँ के मानसिक रूपमा विचलित त नभनौँ, त्यो उहाँ पक्कै होइन, उहाँ विद्वान नै हुनुहुन्छ होइन, बुझ्ने मान्छे नै हुनुहुन्छ। खास के हो त यो?
यसको चाहिँ के रहेछ भने संसारमा सबैभन्दा बढी मानवता हराएको तिनै व्यक्तिको हुँदो रहेछ जसको चाहिँ बौद्धिकता चाहिँ अति उत्कृष्ट हुँदो रहेछ। जस्तो रावणको मानवता हराएको थियो होइन, बुद्धि भएर पनि मानवता हरायो नि त। भनेपछि जतिसुकै पढे लेखे पनि मानवता हराएपछि मान्छेले चाहिँ के गर्दो रहेछ, त्यस्तो काम गर्दो रहेछ।
ए
बुझ्नुभयो? त्यो मानवता देशप्रतिको एउटा झुकाव नभएको, देशप्रतिको एउटा प्रेम, देशप्रतिको भावना नभएको हो क्या।
भनेपछि भीम उपाध्याय जस्ताहरूलाई यो देशको माया छैन भन्न खोज्नु भएको हो?
हो हो, छैन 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 छैन। हुने भए त्यसरी कटाक्ष गर्छन् काम गर्ने मान्छेको।
उहाँले त नतिजा हो, हर्क साम्पाङले नतिजा पस्किएर अगाडि बढ्नु भएको छ नि त।
जुन हौसला गर्नुपर्ने।
उहाँले गफ गरेर, टायर बालेर, ढुङ्गा हानेर चाहिँ नि घाँटी रेटेर, गोली हानेर त सत्तामा पुग्नु भएको होइन नि त।
हो हो हो।
जनतालाई त रुझाएर, जनतालाई नतिजा देखाएर, जनतालाई चाहिँ नि आफ्नो पिल्सिएको छाला देखाएर मलम लगाउन आए जनताहरू, त्यो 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 कैयौँ कहिले नमर्ने सम्बन्ध जनतासँग स्थापित गरेर आएका हुन् नि त हर्क साम्पाङ त। त्यसरी आएका व्यक्तिलाई त्यो मनमा आएको विभिन्न विकारहरू निकालेर त्यसरी पोख्ने गर्नु राम्रो प्रवृत्ति, राम्रो टेन्डेन्सी त होइन। त्यसकारणले यो विकास हुने क्रममा र पुराना चाहिँ नि यो जडखडिएर बसेका ती कुपात्रहरूलाई हटाउने क्रममा यस्ता गतिविधिहरू भइ नै रहन्छन्। यिनीहरूलाई धेरै ठुलो विषय बनाउन आवश्यक छैन, यो भइ नै रहन्छन्।
ए
यिनीहरू आफै चाहिँ नि पतन, जस्तो चिल र कागको चाहिँ प्रतिस्पर्धा हुन्छ अरे, अनि कागले चाहिँ म चिललाई जितेरै छोड्छु भनेर उड्छ अरे, तर चिलले चाहिँ कहिले पनि कागलाई जित्ने प्रतिस्पर्धा गर्दैन के, ऊ त आफ्नो गतिमा हिँड्छ।
ए अँ ए अँ ए अँ
अनि जब माथि पुग्छ काग चाहिँ थाकेर तल झर्छ के।
ए अँ।
मान्छेले आफ्नो गति कहिले पनि कम गर्नु हुँदैन, निरन्तर हो।
निरन्तर हिँडिरहनुपर्छ, निरन्तर प्रयास गरिरहनुपर्छ।
यस्ता हो यस्ता व्यक्तिहरू आफै पतन हुँदै हिजोका दिनमा यस्तै कैयौँ थिए नि सामाजिक सञ्जालमा बोल्नेहरू, कमेन्ट अहिले हेर्नु त कमेन्ट कति घटेको छ हर्क साम्पाङको।
हो हो।
यो कर्णालीको पुल बनाउने विषयले होस्, कतिपय त कामले पनि सुधारिँदो रहेछ नि त नराम्रो कमेन्ट लेख्नुभन्दा अगाडि, कर्मले पनि त्यसलाई प्युरिफाई गर्दो रहेछ।
हो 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 हो।
त्यसैले ती सबै हर्क साम्पाङलाई अर्को अर्को तरिकाबाट माया गर्नेहरू हुन् क्या, नराम्रो कमेन्ट गर्ने पनि सम्बन्ध हो त्यो पनि
होइन, जस्तै नराम्रो कमेन्ट गर्नेको कुरा जोडियो के। अब हर्क साम्पाङले कुन चाहिँ राष्ट्रघात गर्नुभएको थियो कि के चाहिँ गल्ती गर्नुभएको थियो कि कसको चाहिँ नि घरको तालचा फोड्नु जानुभएको थियो कि किन नराम्रो कमेन्ट गरेको होला नि, के लाग्छ तपाईँलाई?
होइन। संस्कार, हाम्रो नेपाली समाजको संस्कार, सोचाइ पद्धति अलिकति तपाईँको सामाजिक हुन्छ नि एउटा कन्द बहस गर्ने विषय, गफगाफको विषय एकदमै घिनलाग्दो छ क्या। सबैलाई थाहा छ हामी कुन चाहिँ नि पृष्ठभूमिबाट आयौँ, कुन धरातलबाट उठेर यतिको भयो, हिजोका दिनमा हामी के थियौँ होइन। त्यो हिसाबले कमेन्ट आउँछ, त्यस्ता कमेन्टहरू आउँछन् होइन, मनस्थिति त्यस्तो भएको कारणले। अब हर्क साम्पाङले राम्रो काम गर्दै गएपछि त्यो घट्दो क्रममा आउँछ क्या। त्यो कहीँ न कहीँ उनीहरूको इन्टेन्सन पनि देश राम्रो होस् भन्ने नै हो, तर बाटो बिराएर लेखे क्या, उनीहरूले अलिकति जानेनन्, दृष्टिकोण चाहिँ नि फराकिलो बनाउन सकेनन्।
ए अँ
हर्क साम्पाङले गति लिए भने ती कागहरू चाहिँ आफै थाकेर भोलिका दिनमा खस्छन्।
ए ए अँ
भोलिका दिनमा हर्क साम्पाङ चाहिँ नि युग पुरुष हुन् भनेर लेख्ने पनि तिनीहरू नै हुन्छन् जसले आज गाली गरेका छन् नि। ती कर्णालीका टोल टोलमा, गाउँ गाउँमा, जिल्ला जिल्लामा हर्कका जस्तै अभियन्ताहरू आए, श्रमदान गर्ने व्यक्तिहरू आए भने उनीहरूको हृदय त कसो नपग्लेला, पग्लिन्छ नि त। त्यसकारणले गन्तव्य र लक्ष्य कहिले छोड्नु हुँदैन। हर्क साम्पाङ त्यही बाटोमा छन्, आफ्नो गन्तव्य र लक्ष्यको पछाडि कहिले फर्केर हेर्दैनन् र तिनीहरूलाई प्रतिक्रिया दिन पनि आवश्यक छैन। यो समाज यसरी नै अगाडि बढ्छ क्या, यसरी नै अगाडि बढ्ने हो। यो चाहिँ उपाध्याय यी पात्रहरू यस्तै पछि हुँदै पछि हुँदै पछि हुँदै पछि हुँदै अन्त्यमा केही शब्द बिक्दैन यिनीहरूको। बिक्नु त पऱ्यो नि शब्द, कुनै बजारमा शब्द नबिकेपछि अनि पतन हुने हो।
हर्क साम्पाङले म कुनै जातिवादी होइन, होइन कुनै म धर्मभीरु होइन भनेर भनिरहनुहुन्छ, त अरू चाहिँ तपाईँको त जातिवादी नै होस् त धर्मभीरु नै होस् भनेर एकरो सुगारटन गरे गरे गर्छन्। यदि तपाईँको हर्क साम्पाङ जातिवादी हुन्थ्यो भने पछिल्लो उहाँको कामबाट प्रमाणित भइसकेको छ नि, उहाँले समानुपातिकमा जसरी जसलाई पठाउनु भयो होइन, एउटा मधेसको सीमान्तकृत समुदायबाट बिलोङ गर्ने रुबी कुमारी ठाकुर जस्तोलाई चाहिँ उपसभामुखमा पठाउनु भयो होइन।
हो
अहिले पश्चिममा चाहिँ तपाईँको त्यहाँ राई लिम्बूको एउटा नामो निशाना पनि छैन जहाँ दार्चुलामा होइन, त्यहाँबाट चाहिँ तपाईँको पुल बनाइदिँदै हुनुहुन्छ होइन। राई लिम्बूको त एउटा बिरुवा पनि छैन क्या त्यहाँ दार्चुलामा, जति छ पूर्वमा राई लिम्बू हुनेहरू होइन,
हो छैन छैन। योगदान त फेरि खस आर्य ब्राह्मण सबैलाई पाएका छन्, सबैले पाएका छन्।
योगदान त्यहाँ दिइरहनु भएको छ होइन।
हो
तर फेरि फेरि पनि भन्छन् हर्के त जातिवादी नै हो भन्छन् क्या मान्छेले। हर्क साम्पाङ पनि भन्दैन, हर्कलाई सायद हेपेर भनेको होला होइन, हर्के भन्छन् क्या, हर्क साम्पाङ चाहिँ जातिवादी नै भन्छन्। तपाईँलाई लागेको कुरो, तपाईँ खस समुदायबाट बिलोङ्स गर्नुहुन्छ होइन, तपाईँभन्दा अगाडि एकजना हामी मनोविद ढकाल गोपाल ढकालसँग कुराकानी गरेँ, उहाँ त ब्राह्मणसँग चाहिँ समुदायसँग बिलोङ गर्नुहुन्छ, उहाँहरू खुलेर हर्क साम्पाङको तारिफ गर्नुहुन्छ, राम्रोलाई राम्रो भन्नुहुन्छ, नराम्रोलाई नराम्रो भन्नुहुन्छ। तर धेरैले चाहिँ त्यस्ता भन्छन् क्या, कस्तो मनोविज्ञान हो तिनीहरूको होइन, किन भनेको होला, के अरे मानसिक विक्षिप्त भएको हो कि, अथवा तपाईँको यो देशमा होइन मूलवासीहरू चाहिँ पार्टीको नेतृत्वमा पुग्नै हुँदैन, मूलवासीले पार्टीको नेतृत्व गर्नै हुँदैन, माथिल्लो निकायमा जानै हुँदैन भन्न खोज्नु भएको हो कि, किन यस्तो हुन्छ, यो समाज कतातिर जाँदैछ क्या?
अब यहाँलाई मैले अलिकति यसलाई अलिकति परिमार्जन गरेँ। मूलवासी र आप्रवासीले यसले चाहिँ यसलाई परिभाषित नगरौँ होइन, खण्डित गराउँछ यसले।
ओके ओके
अब अर्को कुरा के छ भने तपाईँको हर्क साम्पाङ चाहिँ जातिवादी हुन् कि होइनन् भन्ने विषयमा चाहिँ जातिवादी होइनन्, धर्मवादी पनि होइनन्, कुनै पनि हिसाबले कुनै वादी होइनन् उनी, उनी आफ्नै पथमा हिँड्ने व्यक्ति हुन्। तर उनका सुरुमा चाहिँ नि उनले योगदान गर्दै गर्दा देशका लागि, आफ्नो ठाउँको लागि मेयर, एज अ मेयर काम गर्दै गर्दाखेरि तिनै व्यक्तिहरू आएर काम गरे, जसलाई चाहिँ नि सबैभन्दा बढी दोष देखाइरहेका छन् जातिवादी भने तिनै व्यक्तिले चाहिँ त्यो ठाउँ बनायो नि त। तिनै व्यक्तिले चाहिँ नि पाइप बोकेर चाहिँ नि पानी खुवाएको पानी चाहिँ खाएर विरोध गर्न सुहाउँछ त? सुहाउँदैन नि त। त्यस कारणले उनले कहीँ पनि आफ्नो जातिको वर्चस्व टिकाउन खोजेका छैनन्, कहीँ पनि जातलाई अगाडि सारेका छैनन् होइन।
हो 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 हो
तर कहीँ न कहीँ अलिकति मलाई पनि अलिकति बिजेको कुरा चाहिँ के छ भने विभिन्न पार्टीहरूले गणतन्त्र स्थापना भएपछि विभिन्न पार्टीहरूले विभिन्न दलहरूले धर्मको विषयमा चाहिँ धर्मनिरपेक्षता नै चाहन्थे, सबैले चाहन्थे, तर अलिकति मूल विषय बनाएनन्। त्यसले अनुकूलता साध्न मद्दत गर्यो क्या, किनकि ध्रुवीकृत छ नि त।
ए ए
धर्मनिरपेक्ष र हिन्दू धर्म मान्ने भन्ने त लगभग उस्तै उस्तै होलान् अथवा अलिकति कम बढी होला, ठुलै ठुलै सङ्ख्या होला नि दुईतिरै।
हो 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 हो
त्यो अवस्थामा चाहिँ यो विषयलाई अघिल्लो विषय मतलब अथवा माथिल्लो ठाउँमा ल्याउनुको सट्टा यो विषयलाई अलिकति छोडिदिनु भएको भए अथवा अलिकति ठुलो विषय नबनाइकन मेनिफेस्टो तयार गर्नुभएको भए अझ यी व्यक्तिहरू आउँदैनथे कि भन्ने मलाई चाहिँ लाग्छ।
हो ए
बुझ्नुभयो? उहाँले धर्मनिरपेक्षता भनेर लेख्नु भएको छ पार्टीको मेनिफेस्टोमा होइन।
मेनिफेस्टो हो हो
त्यो नराखेको भए पनि जनताले स्वीकार्छ नि त धर्मनिरपेक्षता, त्यो त संविधानमै छ, संविधानमै छ।
हो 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 हो
गणतन्त्रको त धर्म नै धर्मनिरपेक्षता हो, मूल धर्म नै जनताको सेवा गर्नु हो।
हो हो हो
जनताको सेवा गर्नेको त आफ्नो निजी धर्म त हुँदैन नि त।
हो
हो, यस्तो विषयलाई चाहिँ अलिकति इलाबोरेट गरेर राख्दाखेरि चाहिँ जनतामा त्यो कहीँ न कहीँ हो कि भन्ने तरङ्ग जान्छ क्या। तर यो पनि समयक्रमसँगै फेरिन्छ, परिभाषा फेरिन्छ होइन। चाहिँ नि हर्क साम्पाङजीले पनि यसलाई अलिकति बुझ्नुहुन्छ। अनि हिजोका दिनमा त त्यहाँ ऊ लाउनु भएको रहेछ, पुराण लाउनु भएको रहेछ, चुनावको ताका उहाँले पुराणमा भाग लिनुभएको रहेछ, मन्दिरहरूको चाहिँ नि त्यो बनाउने कुरामा पनि सहभागी, श्रमदान गराउने त्यो गर्नुभएको रहेछ नि त।
ए हो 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 गरिरहनु भएको छ।
सबैलाई समेट्नु हुँदो रहेछ नि त उहाँले, व्यवहारमा त्यो रहेछ।
हो हो
तर त्यो लेखिरहन चाहिँ मेनिफेस्टोमा लेखिरहन चाहिँ त्यति धेरै अनुकूलता थियो जस्तो मलाई चाहिँ लागेन।
होइन, त्यो तपाईँलाई लागेको होला, फेरि कतिले फेरि खोज्ला नि त, यो धर्म सापेक्ष कि निरपेक्षमा चाहिँ तपाईँको संस्कृतिको धारणा के हो त भनेर सोध्ला।
त्यसले चाहिँ के हदसम्म
त्यतिखेर कि त कि त धर्म सापेक्ष भन्नु पऱ्यो कि त धर्मनिरपेक्ष, एक लाइन त जानु पऱ्यो।
हो त्यो बेला भन्न मिल्यो, म तटस्थ छु यो विषयमा होइन। धर्म सबैले मान्न पाउनुपर्छ, सरकारले कहिले पनि कुनै धर्मलाई विभेद गर्न पाउँदैन भन्न सक्नुपर्छ उहाँले। तर मेनिफेस्टोमा राख्नुले त्यसले अलिकति फरक भूमिका देखाउँछ, अलिकति फरक दिशानिर्देश गर्छ के त्यसको जटिलता संवेदनशीलतालाई अलिकति छोएको हो कि भन्ने मलाई निजी रूपमा लाग्छ।
हुन त तपाईँले भनिसक्नुभयो संविधानमा धर्मनिरपेक्ष लेखिसकेको छ, सबैले स्वीकारिसकेको छ भन्नुभयो, तर तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ, धर्म सापेक्ष कि निरपेक्ष
अलरेडी छ। मलाई त धर्मनिरपेक्ष रहोस् रहन्छ भने, तर विभिन्न विदेशी धर्महरूको प्रचार प्रसार गर्न रोकियोस्।
रहन्छ पनि?
यदि त्यसलाई नियन्त्रण गर्न सक्दैन भने फेरि सापेक्षित पनि आओस्।
होइन, अहिले त तपाईँको धर्म प्रचार प्रसार गर्न रोकै छ त, तपाईँको कहीँ लुकीछिपी गर्दै होला कसैले, तर खुलेआम चाहिँ कसैले धर्म प्रचार प्रसार गर्दैछ भने उसलाई तपाईँको कारबाहीको दायरामा ल्याइँदैछ त।
व्यवहारिक जाकिर भारतमा मात्र जाकिर नायक भन्ने नाम सुन्नु भएको छ? जाकिर नायक भन्ने नाम भारतमा सबभन्दा बढी मुस्लिम धर्ममा ट्रान्सफर तपाईँको चाहिँ नि रूपान्तरण गराउने मुस्लिममा होइन।
होइन, भारतमा त्यो होला, हामी भारतसँग हरेक कुरा नजोडौँ, हामी सार्वभौमसत्ता नेपाल हो होइन, सर्वधर्म समभाव।
ल ठिक छ, ठिक छ। हो, त्यो राख्ने धर्मलाई फेरि हामीले एकदमै अनुकूल, एकदमै सहिष्णुता राख्ने होइन।
धार्मिक सहिष्णुता हुनु पर्यो, सामाजिक खलल हुनु भएन, एकले अर्काको अस्तित्व स्वीकार्नु पर्यो।
कुनै कुनै धर्ममा त हाम्रो धर्म बाहेक अरू धर्म राक्षस हुन् भन्ने पनि हुन्छ नि त होइन। त्यस्ता चिजहरूलाई चाहिँ एउटा सन्तुलनमा राख्ने, उहाँहरूलाई पनि अब आफ्नो विचार निजी विचार हो नि त, त्यो निजी विचार निजी रूपमै राखौँ भन्ने स्पेस पनि दिन सक्नु पर्यो।
सकिन्छ,
अनि यता चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो धर्महरूलाई पनि आनन्दले मान्न सक्ने वातावरण बनाइदिनु पर्यो।
बनाउनु पर्यो। हजुर,
त्यसका लागि धर्मनिरपेक्षता भए पनि समस्या छैन, सापेक्ष भए पनि समस्या छैन। मेरो धारणा चाहिँ यो छ।
व्यक्तिगत धारणा। हजुर,
हो, किन एकदमै जटिल विषय होइन यो।
अब अलिकति यो दार्चुलाको पुलको विषयमा जोड्न मन लाग्यो मलाई होइन। दार्चुलामा अहिले हर्क साम्पाङ नेतृत्वमा पुल बन्दैछ होइन, त्यहाँको तुइन विस्थापित गरेर।
हजुर,
हुन त सरकारले पहिल्यै तुइन भने काहीँ पनि छैन, विस्थापन भइसक्यो भनेर घोषणा गरेको थियो। अहिले अवैधानिक रूपमा सञ्चालन हुन्छ ती तुइनहरू होइन, तर त्यो अवैधानिक रूपमा सञ्चालन गर्न पनि रहर होइन, कहर होला, बाध्यता होला होइन।
बाध्यात्मक परिस्थिति।
अब त्यो हर्क साम्पाङले त्यसरी पुल बनाइरहँदा पनि एक किसिमको विरोधको उग्र छालहरू छचल्किरहेका छन् क्या, विरोधका आवाजहरू आइरहेका छन् होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो विषयमा? के पुल बन्नु उचित थिएन अथवा त्यहाँ आवश्यकता थिएन? हर्क साम्पाङले चाहिँ चन्दाको धन्दा गर्यो नै भन्नुहुन्छ र तपाईँ के त्यस्तो गरेको छ र? हर्क साम्पाङले के चन्दा उठाएर उनले सुन्न, हर्क साम्पाङले चन्दा उठाएर काठमाडौँमा घर बनाएको छ र, बङ्गलो किनेको छ र, मर्सिडिजहरू तपाईँको गाडीहरू चढेका छन् र, के भन्नुहुन्छ सर?
जस एउटा उखान छ, जसले मह काट्छ उसले हात चाट्छ होइन। अब हर्क साम्पाङले ती बेसहारा, ती चाहिँ नि भुइँवर्गका, ती चाहिँ नि गरिबका चाहिँ नि आवाज सुनेर गएर फिल्डमा होइन तपाईँको चाहिँ नि रोए पनि, रोएको भिडियो पनि म भावुक भएर रोएको भिडियो पनि देखेको थिएँ सामाजिक सञ्जालमा उहाँ आफै। अब त्यो श्रमदान गरेर त्यत्रो ठुलो चाहिँ नि पुल बनाइरहँदा, त्यत्रो चाहिँ नि संरचना चाहिँ नि बनाइरहँदाखेरि त्यहाँका जनताले चाहिँ देवत्व घोषणा गरे नि त, एकदमै भगवान ठाने, एकदमै राम्रो काम गरेर त उनीहरूले त्यो चाहिँ नि हर्क साम्पाङको चाहिँ नि जय जयकार गाए नि त। अब डिजर्भिङ होला नि त त्यति काम गरिसके पछाडि त हर्क साम्पाङ पनि भोलिका दिनमा नतिजा आउने बेलामा पनि डिजर्भिङ होला हर्क साम्पाङ।
हो हो।
भोलिका दिनमा भोट चुनाव भयो भने के हुन्छ नतिजा तपाईँले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ भने त उहाँ काम गर्ने जसले काम गर्छ उसैले खान्छ नि त, जसले चाहिँ नि मह काट्छ उसले नै हात चाट्छ।
तर हर्क साम्पाङले हात पनि चाटेको छैन क्यारे हो?
छैन छैन, समय होइन, नतिजामा त आउँछ नि त, होइन नतिजामा त आउँछ नि,
होइन, उसको हर्क साम्पाङको हातमा एक रुपियाँ सहयोग पनि आउँदैन, सहयोग लिँदैन पनि होइन।
होइन जनताको मत भन्न खोजेको मैले, पैसा भन्न खोजेको होइन।
ए
जनताको मत त हर्कलाई त पक्कै पनि आउला नि त, हर्क साम्पाङलाई त्यत्रो काम गरिसके पछाडि।
हो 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 हो
तर त्यो जनताको मत पाउने लोभले पनि त गरेका होइन नि त, त्यो रोदन देख्न नसकेर गएका हुन् नि त, नभए त स्टन गर्थे होला नि हरेक ठाउँमा, हरेक ठाउँमा चाहिँ नि बाटोमा पनि फोहोर टिपेर चाहिँ नि देखाउँदै हिँड्थे होला, स्टन गर्ने नै रुचि भएको भए। उनले गरेनन्। उनले जे आवश्यक थियो, जे चाहिँ नि नभई नहुने थियो, जे चाहिँ नि तपाईँको चाहिँ नि देखियो, त्यो कतिजना मरेको चिज देखियो, त्यहाँका मान्छेको चाहिँ नि जनताको चाहिँ नि चित्कार सुने, गएर बनाइदिए संरचना। यसमा पनि विरोध गर्ने भनेको त दरिद्र मानसिकता हो क्या यो, योभन्दा पशु मानसिकता केही पनि हुँदैन। त्यसकारणले भोलिका दिनमा हरेक गाउँमा, हरेक तपाईँको चाहिँ जिल्लामा, हरेक प्रदेशमा यस्तै चिजहरूको यो सुरुवात मात्र हो क्या, हेर्दै जानु, यो सुरुवात मात्र हो कर्णालीको त। हरेक ठाउँमा यस्ता चिजहरू देखिन्छ, आफ्नो गाउँ चाहिँ नि आफैले बनाएको देखिन्छ। यसको सुरुवात र चिराग बाल्ने काम चाहिँ हर्क साम्पाङले गरेका छन्।
तर जस्तै श्रम शक्ति पार्टी र हर्क साम्पाङले स्वीकारे पनि नस्वीकारे पनि होइन, अहिले दार्चुलामा पुल बनिसके पछाडि पार्टीलाई केही फाइदा चाहिँ हुन्छ है, तपाईँ हामीले भन्ने कुरो चाहिँ देखेको कुरो होइन, मतको फाइदा चाहिँ हुन्छ, चुनाव प्रचार प्रसार भयो होइन, पार्टीको प्रचार प्रसार भयो।
मतको फाइदा हो, आभारित्व रहन्छ, आभारित्व ग्रहण गर्न पाए होइन। भोलिका दिनमा चाहिँ जनताको विश्वास जिते, जनताका चाहिँ नि गुनासो सुन्नु भनेको त ठुलो सम्पत्ति आर्जन गर्नु हो नि।
हो हो।
यो त करोडौँ पैसाभन्दा पनि, अरबौँ पैसाभन्दा पनि अमूल्य चिज हो नि त यो त।
तर हर्क साम्पाङ एक्सन ओरिएन्टेड चाहिँ रहेछ है नि।
एकदमै एक्सन ओरिएन्टेड, गफ ओरिएन्टेड होइन। र उनी चाहिँ नि तपाईँको चाहिँ नि सबमिसिभ पनि छैनन्, जसले आदेश दियो कुदिहाल्ने पनि छैनन्, आफ्नो निजी तरिकाले काम गर्छन्। अहिले त तपाईँको अलिकति कूटनीतिक तरिकाले पनि बोल्न चाहिँ नि सुरु गर्नुभएको छ।
हो।
अलिकति अर्ग्यानिक थियो पहिला, म भन्थेँ बेला बेला त्यो आपत्ति पनि देखाउँथेँ हो।
होइन, उहाँले होइन गाउँमा त्यही तरिकाले बोल्नुहुन्थ्यो, देश गुनाको भेष कपाल गुनाको केस भन्छ नि होइन, उहाँले त्यही परिवेशमा बोल्नुभयो। तर उहाँले भन्नुहुन्छ संसदको गरिमालाई ध्यान राखेर बोल्नुपर्छ। संसदमा बोल्ने त्यो उहाँ चाहिँ पाइप तान्दै गर्दा बोल्ने जस्तो बोलिँदैन।
होइन, स्टाटस पनि उहाँले आधारभूत कुरा लेख्नुहुन्छ, स्टाटस पनि आधारभूत विषयमा लेख्नुहुन्छ। आजभोलि मैले निकै विचार गर्छु, एकदम धेरै हेरिरहन्छु नि त हर्क साम्पाङको पेजमा के के लेख्नुहुन्छ भनेर। उहाँले चाहिँ निजी टिका टिप्पणी अनि साना साना विषयहरू अहिले लेख्नुहुन्न, अलिकति खड्किएको, अलिकति चाहिँ नि सबै जनताको चाहिँ मनमा उठेकै प्रश्न यो पो हो कि भन्ने मूल्याङ्कन गरेर लेख्नुहुन्छ जस्तो लाग्छ क्या। यो सबै चाहिँ नि अभ्यासबाट आएको नतिजा हो क्या, परिणाम चाहिँ। राजनीतिको अभ्यास भनेकै, लोकतान्त्रिक अभ्यास भनेकै यस्तै नतिजा निकाल्ने अभ्यास हो क्या, यो मजाकको अभ्यास होइन।
तर कतिपयले चाहिँ आज के भन्दो रहेछ भन्दाखेरि हिजोको दिनमा हर्क साम्पाङ कडा रूपमा खबरदारी गर्दै थिए बालेन शाह नेतृत्व सरकारको। आज एक थान चाहिँ उपसभामुख हर्क साम्पाङको पल्टामा परिसके पछाडि अब उनको मुख पनि थुनियो, बोल्न छाडे भन्छन् क्या। तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, हर्क साम्पाङ चाहिँ नि यो चाहिँ नि तपाईँको सरकार चाहिँ आफूप्रति अनुकूल, आफ्ना चाहिँ नि विकासका योजनाप्रति अनुकूल, आफ्ना प्रश्नको चाहिँ नि को उत्तर चाहिँ नि राम्रोसँगले दिएको काम व्यवहारको हिसाबले त्यो देखेर चाहिँ नि अनुकूल भएको देखेर चाहिँ अलिकति मेलमिलाप गर्न खोज्नु भएको हो कि, अलिकति मित्रता नजिक बनाउन खोज्नु भएको हो कि जस्तो लाग्छ। सहकार्य गर्नमा त एकदमै अग्रसर हुनुहुन्छ नि त हर्क साम्पाङ त। सहकार्य गरौँ, सबै मिलौँ, सब चाहिँ नि प्रतिपक्ष भनेको चाहिँ नि कुटाकुट मारामार गर्ने पोजिसन होइन, यो त जनताको साझा प्रश्नहरू चाहिँ नि जम्मा गरेर एज अ क्वेसन ब्याङ्क हो नि त, यो त क्वेसन ब्याङ्क होइन, जनताको क्वेसन ब्याङ्क हो नि त। उहाँहरूले त्यो क्वेसन ब्याङ्क लिएर जानुहुन्छ। त्यस कारणले यो चाहिँ नि अभ्यास र उत्तर, प्रश्न उत्तर र निखार्ने थलो हो भन्नुभएको छ नि त उहाँले। त्यो हिसाबले हर्क साम्पाङको चाहिँ नि खुलेर तारिफ गर्नुहुन्थ्यो बालेनले पनि, र आजका दिनमा हर्क साम्पाङ पनि आफ्नो चाहिँ नि बालेन शाहको चाहिँ नि नजिक भएर मिलेर देशलाई सँगै चाहिँ नि मिलेर अगाडि बढाउँ भन्ने कुरा दुईजनाको साझा भएको भएर पनि अलिकति निकटता आएको हो जस्तो लाग्छ मलाई।
तर हिजोको दिनमा हर्क साम्पाङले बारम्बार निरन्तर खबरदारी गरिरहँदा पनि हर्क साम्पाङ चाहिँ एकहोरो होइन, हर्क साम्पाङप्रतिको प्रेममा देखाइरहे, प्रेम भाव देखाइरहे भनौँ न, यसको कारण चाहिँ के हुनसक्छ त?
हर्क साम्पाङको अर्ग्यानिकनेस, ग्राउन्डनेस, ओरिजिनालिटी, जेन्युनिटी भनेको तपाईँको असलीपना, पारदर्शिता, धरातलीय होइन, अन्तर्मुखी, अलिक भन्नाले मनदेखिको कुरा निकाल्ने होइन, अलिकति भित्री चाहिँ नि भित्री विचारबाट चाहिँ नि तपाईँको निष्कर्ष निकाल्ने व्यक्ति हुन् भन्ने देखेँ नि त बालेन शाहले।
ए
बालेन शाह पनि गहिरो चक्षु भएको, गहिरो दृष्टिकोण भएका व्यक्ति हुन् होइन। त्यस कारणले पनि हर्क साम्पाङप्रति प्रभावित भएका हुन् बालेन शाह। कति कुराहरू सिकेका छन्। रवि लामिछानेले नै चाहिँ नि म श्रमदानको चाहिँ गुरु हुन् मेरा हर्क साम्पाङ भनेका थिए।
राजनीति हर्क साम्पाङबाट सिक्छु भन्नुभएको थियो,
राजनीति अथवा श्रमदान यो हो समथिङ होइन
त्यो फुटेज आज पनि भेटिन्छ। म राजनीति कोहीबाट सिक्दिनँ, यदि मैले राजनीति सिक्नै परेको खण्डमा चाहिँ धरानका मेयर हर्क साम्पाङसँग म राजनीति सिक्छु, सिक्ने योबाट त्योबाट हुँदैन, जोबाट सिके पनि राम्रो कुरा जोबाट सिके हुन्छ भन्नुभएको थियो त्यो भाषण चाहिँ।
हो यो त अर्ग्यानिक राजनीतिक शिक्षा रहेछ नि त, यही माटोले जन्माएको शिक्षा रहेछ नि त उहाँको त, संस्कार यही माटोको संस्कार रहेछ।
आज प्रधानमन्त्री बालेन शाहको अगाडि पार्टी सभापति रवि लामिछाने चाहिँ निरीह भयो कि हो त? त्यस्तो टिका टिप्पणी आउन थाले त सामाजिक सञ्जालमा, त्यस्तो हो र वास्तविकता?
होइन, मलाई त्यस्तो लाग्दैन।
ए
उहाँहरूको सम्बन्ध अनुकूल छ जस्तो लाग्छ। विभिन्न राजनीतिक कुराहरूमा, पोलिटिकल कुराहरूमा र कानुनी विषयमा अलिकति अलिकति विज्ञ देख्छु म रवि लामिछानेलाई। र हो बालेनभन्दा परिपक्व र निर्माणको विषयमा as a construction, as a तपाईँको चाहिँ नि एउटा निर्माण गर्ने कुरा, कुनै चिज होइन बनाउने कुरा, एज अ टेक्नोक्रेट होइन, यस्तो कुरामा चाहिँ बालेन चाहिँ नि म अलिकति परिपक्व देख्छु होइन।
बालेनभन्दा
यिनीहरूको सन्तुलन मिलाउनको लागि अलिअलि खुट्टा लाग्छ, हामी ढोक्छौँ नि त, सरी भन्छौँ, विष्णु विष्णु भन्छौँ, यस्तो एउटै ओछ्यानमा सुतेपछि गोडा लाग्छ भन्ने एउटा चलन छ क्या होइन, त्यो अलिअलि हुन्छ। यो एकदमै सामान्य कुरा हो।
सामान्य विषय हो।
मलाई चाहिँ सन्तुलित लाग्छ सम्बन्ध होइन। अब भोलिका दिनमा अझ चाहिँ नि विमहरू आउन सक्छन्, ग्यास लाइटरिङ भन्छ क्या, त्यो भित्रभित्रै अर्कोको चाहिँ नि नराम्रो चिज हालिदिने मनमा हैन, भारी बनाइदिने, त्यस्तो अरू अरू पनि गहिरा गहिरा चाहिँ नि आउन सक्छन्। यिनलाई आधार बनाएर खण्डित हुनु हुँदैन, खण्डीकृत पोलराइजेसन ध्रुवीकृत हुनु हुँदैन हैन। सम्बन्ध चाहिँ एकदम अनुकूल बनाएर अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, thank you यहाँलाई।
हस्, जय होस्।